नमस्कार सबैलाई, नमस्कार।
ल, गुड मर्निङ। आज हाम्रो यो सिद्धार्थ ब्याङ्कमा हाम्रो देशको नभई अन्तर्राष्ट्रिय जगतमै ख्याति प्राप्त हुनुभएका श्रद्धेय सामाजिक अभियन्ता डाक्टर महावीर पुनजीको यहाँ गरिमामय उपस्थित रहेको छ। उहाँलाई स्वागत गर्न चाहे र उहाँले राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्नुभएको छ र त्यो देशमै आवश्यक पर्ने सामग्रीहरूको उत्पादनमा उहाँले हातेमालो गर्नुभएको मात्र नभई ठुलै मात्रामा सहयोग पनि गर्नुभएको छ निजी स्तरबाटै। र उहाँले त्यो आविष्कार केन्द्रलाई अझ मजबुत र क्षमतावान बनाउनको लागि आफ्नै एउटा किताब छापेर बिक्री वितरण गर्नुभएको छ। निस्वार्थ भावनामा यसरी सेवा, देशकै सेवा गर्नको लागि र बनाउनको लागि लागिरहनु भएको छ। र उहाँको त्यो पुस्तक हामीले चाहिँ खरिद गरेर सहयोग गरिदिनको लागि पनि म सबै साथीहरूलाई चाहिँ आह्वान गर्दछु। र उहाँले अलिकति आफ्नो चाहिँ अहिलेसम्मको देशको लागि गर्नुभएको एउटा छोटो मिठो केही भनाइ राखिदिनु हुन पनि अनुरोध गर्दछु। उहाँ चाहिँ म्याग्सेसे पुरस्कारबाट पनि सम्मानित हुनुभएको कुरा पनि म यहाँ जानकारी गराउँदछु है।
छोटकरीमा अब तपाईँहरूको यो के अरे ब्याङ्क खुल्ने बेला पनि भइसक्यो, ग्राहकहरू आइसक्यो होला नि, त्यस कारण धेरै लामो समय लिन चाहन्न। अहिलेको अभियानको छोटकरीमा म भन्न चाहन्छु, यो अभियान सुरु गरेको चाहिँ आज 388 दिन भयो। यो 388 दिनमा 41वटा जिल्ला र यो मोरङ जिल्ला चाहिँ 42औं जिल्ला छ।
यता बस्नु,
र अहिलेसम्म
यो त म लिएर जान्छु।
चाहिँ हामीले 1,90,000 भन्दा बढी चाहिँ यो किताब बेचिरहेका छौँ।
ल
1,90,000 भन्दा बढी किताब बेचेर चाहिँ यहाँसम्म आएका छौँ र अब 35वटा जिल्ला घुम्नु बाँकी छ। अब यो किताब बेचेर मोटामोटी अहिलेसम्म 10 करोड रुपियाँ जति र अब सबै जिल्ला बेचिसक्दाखेरि 20 करोड रुपियाँ जति यो एउटा किताब बेचेर पैसा जम्मा हुन्छ भन्ने अनुमान छ। र अहिलेसम्म किताब बेचेर जम्मा भएको पैसाले चाहिँ अहिले कारखाना चाहिँ चलाइसकेको छ। किनभने पहिला मर्मत गर्यो, मर्मत गर्नलाई पुरा एक वर्ष लाग्यो। अनि त्यसपछि त्यहाँ नयाँ मसिनहरू झन्डै 3 करोड रुपियाँ जतिको नयाँ मसिनहरू पनि थप्दैछ, आधुनिक मसिनहरू। अनि उत्पादनको लागि 15 किसिमको औजारहरू चाहिँ बनाएर टेस्टिङ गर्ने कुरो र त्यसबाट मोटामोटी 10-12 किसिमका औजारहरू, सानो औजारहरू, ठुलो औजार होइन, सानो किसानलाई चाहिँ सानो औजार, हाते औजार भन्ने पनि हुन्छ, जस्तो धान रोप्ने, मकै रोप्ने, आलु तरकारीहरू रोप्ने, कोदो रोप्ने, अनि त्यसलाई गोडमेल गर्ने, काट्ने, झार्ने, सुकाउने, यस्ता किसिमका मसिनहरू चाहिँ बनाएर अहिले त्यहाँ चलिरहेको छ। यही हो मुख्य यो अहिलेको अभियान चाहिँ। र अब यसमा कुरा के छ भन्दाखेरि यो अलिकति विश्वास नलाग्ने थियो, मलाई पनि विश्वास त थिएन। अब केही गर्ने, अब केही सिप नलागेपछि सरकारले जब पैसा दिन्छु भनेर हामीलाई चाहिँ एउटा प्राविधिक सहयोग मागेको हो। प्राविधिक सहयोग भनेको कारखाना मर्मत गरिदिने, यसो चलाइदिने भनेर, चल्छ कि चल्दैन हेरिदिनुहोस् भन्यो, पैसा हामीले दिन्छु भन्यो। अब सम्झौता गर्यो, सम्झौताको कपी पनि यसैमा राखेको छु मैले, कस्तो सम्झौता। सरकारले पैसा दिएन, तर हामीले पनि त्यति दुःख मानेन, ल नदिनेपछि झन् हामी आफै गर्छु भनेर लाग्दाखेरि यो किताब निस्कियो। अब यो गरिँदैछ। यसमा के छ भने खास गरी यो किताबको त्यो त एउटा उद्देश्य भयो, यो किताब बेचेर अलिअलि पैसा आइहाल्छ, त्यो पैसाले चाहिँ कारखाना चल्छ, सानोतिनो धेरै नगरे पनि थोरै मात्रामा भए पनि उत्पादन कसरी गएँ भन्ने कुराहरू एउटा सङ्घर्ष, एउटा गाउँमा जन्मेर पढ्दै पढ्दै भनौँ न 5 क्लाससम्म पढ्ने भन्ने थियो पहिला।
अमेरिकासम्म गएको कुराहरू सुरु हुन्छ।
हामीलाई पढाउने बेलामा तिमीहरूले 5 क्लाससम्म पढ्नुपर्छ है, यति भए पुग्छ भन्थ्यो हाम्रो बाजेहरूले क्या त्यति बेला हामीलाई पढाउँदा। किन 5 क्लाससम्म पढ्यो भने किन पुग्छ अरे भनेदेखि 5 क्लाससम्म पढ्यो भने भर्ती हुनलाई सर्टिफिकेट पाइहाल्यो, भर्ती हुने कि ब्रिटिस आर्मीमा भर्ती हुने कि चाहिँ इन्डियन आर्मीमा भर्ती हुने, ल 5 क्लाससम्म पढाउने भनेर पढाएको हुन् हामीलाई पहिला सुरुमा। अनि ठुलो मान्छे बनाउनलाई पढाएको।
र प्रयास, अनेकौँ प्रयास गर्दाखेरि
अनेकौँ दिमाग, अनेकौँ चाहिँ उपाय लगाएका कुराहरू, अन्डर ठक्कर खाएका कुराहरू र त्यसो गर्दाखेरि पनि असफल भएका कुराहरू पनि लेखाएको थियो। कस्तो कुराहरू सोचेको थिएँ, कसरी प्रयास गरेँ असफल भइयो, अनि सफल भएको कुराहरू पनि लेखाएको छु। यो सफल भएको र असफल भएको कुराहरू चाहिँ चाहिँ किन लेखेको हो भने खास गरी युवाहरूलाई चाहिँ अलिकति इन्सपायर गर्नुको लागि, मोटिभेट गर्नुको लागि लेखेको हो सफलता र असफलताको कथाहरू। किनभने युवाहरूलाई म एउटा के सन्देश दिन चाहन्छु भने युवा अवस्थामा विभिन्न किसिमको चाहिँ सपनाहरू देखिन्छ, विभिन्न किसिमको कुराहरू गरिन्छ, गर्दाखेरि असफल हुन्छ, असफल हुँदाखेरि हरेस खान्छन् युवाहरूले, हरेस खानु हुन्न भन्ने किसिमको एउटा त्यस्तो किसिमको इन्सपिरेसन दिनको लागि चाहिँ मैले चाहिँ यो किताब चाहिँ युवाहरूको लागि लेखेको हो। लागि रिसर्च इनोभेसनलाई चाहिँ प्राथमिकता दिएर उद्यमीहरू निकालेर, अनि उद्यमीहरू निकालेर चाहिँ त्यहाँ देशमा विभिन्न बनाउन सकिने चिजहरू बनाएर आयात चाहिँ कम गर्ने, निर्यात चाहिँ बढाउने गरेर रोजगारी अहिलेसम्म बुझे जस्तो चाहिँ लागेन। एक वर्ष भयो कुनै नेताले यो किताब पढेर यो भनेको कुरो चाहिँ यो ठिकै भन्नुभएको छ भनेर म अहिलेसम्म भनेको छैन कुनै नेताले। बरु विद्यार्थीहरूले चाहिँ यो किताब पढेर, तपाईँको किताब पढेर म चाहिँ एकदम इन्सपायर भएँ भन्नेसम्म चाहिँ विद्यार्थीहरूले भनेका छन्, युवाहरूले। अब यही हो कुरो। र यसमा सबै सङ्घर्षको कथाहरू छन्। र मैले समाजसेवा गर्नको लागि मैले साइन्स एन्ड टेक्नोलोजीलाई आधार बनाएर त्यो आफूले जानेको जति अथवा नयाँ किसिमको इनोभेसनहरू गरेर समाजलाई कसरी सेवा गर्ने भन्ने किसिमको कुराहरू यसमा लेखेको छु। हुनुहुन्छ युवाहरूले पनि कतिको इन्सपायर हुनुहुन्छ, यो इन्सपायर हुनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। अब आफूले त पढ्नुहुन्छ, अब आफ्नो छोराछोरीलाई पनि।
फोटोको सही फोटो पर हेड सही हो।
हरेक ग्राहक आएर भिड भएर त्यो छोड्नै सकेको हुन्छ। अनलाइन दिनु है भनेको मैले।
होइन, मैले पनि भनेको थिएँ बिचमा डिस्टर्ब गर्नु हुँदैन, ग्राहकलाई दुःख पाउँछ भनेको थिएँ।
सुरु त्यो अब।
मेरो 6 क्लासमा पढ्ने छोरीले पनि।